गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे आशावादी चेतना, तपाईभित्रको सकारात्मकतालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। न विषादे मनः कार्य विषादो दोषवत्तरः विषादो हन्ति पुरुषम बालम क्रुद्ध इवोरगा। वाल्मीकि रामायणको 4:64-9। मनलाई विषाद युक्त नबनाउनु। कार्यमा विषाद उत्पन्न हुँदा त्यो निकृष्ट दोष हो। त्यो विषादले पौरुषत्वलाई हानि गर्दछ। जसरी बालकलाई क्रुद्ध विषालु सर्पले डस्दछ। प्रिय मित्र, कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने वा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने सकारात्मक र आशावादी दृष्टिकोणको आवश्यकता पर्दछ। जुन व्यक्तिसँग सकारात्मक र आशावादी दृष्टिकोण छ त्यो व्यक्ति आफ्नो लक्ष्यसम्म छिट्टै पुग्दछ, एकदम सहजतापूर्वक। ऊ हरेक परिस्थितिमा प्रसन्न रहन्छ, सुखी र सन्तुष्ट रहन्छ। सकारात्मक र आशावादी दृष्टिकोण भएको व्यक्ति जस्तो सुकै प्रतिकूल परिस्थितिबाट पनि आत्तिने, दुखी हुने र हताश हुने गर्दैन। हरेस खाँदैन, उसले समस्यासँग हार मान्दैन, बरु शान्त कुशलतापूर्वक समस्याको समाधान खोज्नमा जुट्दछ। यसको विपरीत नकारात्मक र निराशावादी दृष्टिकोण भएको मान्छे अलिकति पनि प्रतिकूलता आयो भने, विघ्न बाधा आयो भने आत्तिन्छ, सहनै सक्दैन। माथिको श्लोकले भन्दछ, मनलाई विषादयुक्त बनाएर प्रयास छोडेर चुप्प लागेर बस्नु हुँदैन। कुनै पनि क्षेत्रमा यस्ता मानिसले आवश्यक श्रम नगरेर थोरै श्रमबाट ठूलो प्रतिफलको आकांक्षा राख्दछ। उसले ठान्दछ सबै मानिस मैले भनेकै मान्नुपर्दछ, मैले भने झैँ हुनुपर्दछ, सम्पूर्ण परिस्थितिहरू मेरो अनुकूल बन्नुपर्दछ। यस्तो ठनाइ हुन्छ उसको। यति मात्र होइन मित्र, अनुकूल अवस्थामा पनि कोपोकल्पित प्रतिकूलताको कल्पना गरेर सधैँ भयभीत र खिन्न बनिरहन्छ। तर सकारात्मक दृष्टिकोणको मान्छे अनुकूलताको अपेक्षा नै गर्दैन। प्रतिकूलताहरूको बीचमा पनि एकदम दृढतापूर्वक काम गरिराख्छ र आफ्नो परिश्रम अनि सुझबुझबाट प्रतिकूलतालाई अनुकूलतामा परिणत गर्दै आफ्नो लक्ष्यलाई प्राप्त गरेरै छोड्छ। एउटा कहानी सुनेको थिएँ मैले, विगतमा पनि भनेको छु। एकपटक नारदजी वैकुण्ठतिर जाँदै थिए। बाटोमा एउटा रुखमुनि एकजना बुढा सन्यासी तप गर्दै थिए। नारदलाई देखेर सोधे, तपाईँ कहाँ जान लाग्नु भएको? नारदले जवाफ दिए, भगवान विष्णुलाई भेट्न वैकुण्ठ जान लाग्यो। ए, उसो भए नारदजी, भगवानलाई सोधिदिनु पर्यो, मेरो मुक्ति कहिले हुन्छ? साधना निकै लामो समय भइसक्यो, मुक्ति कहिले हुन्छ? हुन्छ भनेर नारदजी अगाडि बढ्नुभयो। बाटोमा अर्को एउटा बरको रुखमुनि युवा सन्यासी ध्यान गर्दै गरेको भेटिए र उनले पनि सोधे, सोधिदिनु भगवानलाई मेरो मुक्ति कहिले हुन्छ भनेर। नारदजी केही दिनपछि नारद फर्किँदै थिए त्यही बाटो। बुढो सन्यासीले व्यग्र भएर सोधे, सोध्नुभयो त भगवानलाई मेरो मुक्तिको बारेमा सोधिदिनुभयो? सोधेको थिएँ, के जवाब दिनुभयो त? यसै गरी तप गरिरह्यो भने 3 जन्म लाग्छ भनेर भन्नुभएको छ भगवानले मुक्त हुनको लागि। 3 जन्म कस्तो अन्याय, यो पनि कुनै कुरा हो? गर्दिन म तप सप, हद हुन्छ नि एउटा। रिसाएर गयो वृद्ध सन्यासी। नारद अगाडि बढे र युवा सन्यासीलाई भेटे। तिम्रो बारेमा पनि सोधेको थिएँ, तिमी जुन बरको रुखमुनि तप गर्दैछौ नि, त्यसमा जति पात छन् त्यति नै वर्ष लाग्छ रे। नारदले एकदम डराई डराई भने, हो र?
मुक्त हुन्छु रे। नाच्न थाल्यो युवा सन्यासी। पागल, यत्रो ठुलो बरको रुखमा कति छन् पात, गन्नै नसकिने, किन नाचे? अच्छा, अहिले नै मुक्त भएझैँ गरेर नाच्छ पो ए। युवा सन्यासी खुसीले झुम्दै भन्दछन्, चाहे जतिसुकै पात होस् यो रुखमा, त्यसको सीमा त छ नि, असीम र अनन्त छैन नि यो पात। जन्म जन्मान्तर लागे पनि मुक्ति हुन्छु भन्ने कुरो ठुलो होइन र नारदजी? नारायण नारायण भन्दै नाच्न थाल्यो युवा सन्यासी। सकारात्मक र आशावादी दृष्टिकोण भएको व्यक्ति, उसको लागि कठिनाई कठिनाई नै हुँदैन। हर कठिनाई, हर प्रतिकूलता उसको लागि नयाँ प्रेरणा एवं नयाँ प्रकाश लिएर आएको हुन्छ र ऊ अझ उत्साहपूर्वक अगाडि बढिरहन्छ। थोमस एल्भा एडिसन 979 पटक असफल भए आफ्नो आविष्कारमा, तर उति नै उत्साहपूर्वक लागिरहे, जुटिरहे र त्यो 979 असफलतालाई सफलतातिरको खुट्किला ठाने। प्रिय मित्र, सकारात्मक र आशावादी दृष्टिकोणबाट यात्रा गर्दा एकदमै समग्रप्रति सकारात्मक भाव राख्दा पनि सफलता मिलेको छैन भने नआत्तिकन आफ्नो प्रयासलाई जारी राख्नुहोस्। यो सन्दर्भमा अर्को एउटा प्रेरक प्रसङ्ग। एउटा पहाडमा छाप्रो बनाएर एकजना फकीर बस्दथे। एक दिन उनी बाहिर गएको बेला अर्को फकीर त्यहाँ पुगे र त्यहाँ के देख्छन् भने त्यो छाप्रोको अगाडि एउटा ठूलो ढुङ्गा अनि त्यो ढुङ्गामा तीनवटा खाल्डो। त्यहाँ वरिपरिको उपस्थित मान्छेलाई आगन्तुक फकीरले सोध्दछन्, यो ढुङ्गामा यी खाल्डाहरू के हुन्? उपस्थित जनसमुदायले भन्दछन्, यो छाप्रोमा बस्ने फकीरको उपासना स्थल हो यो ढुङ्गा। नमाज पढ्ने क्रममा दुईवटा घुँडा र टाउकोबाट बनेका खाल्डाहरू हुन् भन्दै थिए उपस्थित जनसमुदायले। त्यत्तिकैमा आकाशवाणी भयो, जतिसुकै इबादत गरोस् न त्यो फकीरले, मैले उसको इबादतलाई स्वीकार गरेको छैन क्यार। अल्लाहको आवाज। त्यत्तिकैमा छाप्रोको फकीर आइपुगे। आगन्तुक फकीरले भने, तिमी जतिसुकै खाल्डो पर्ने गरी उपासना गर न, खुदाले तिम्रो प्रार्थना स्वीकार गरेका छैनन् क्यार। कसरी थाहा पाउनुभयो हजुरले? छाप्रोवाला फकीरको जिज्ञासा। तपाईँ आउनुभन्दा अगाडि यस्तो यस्तो घटना घटेको थियो, आकाशवाणी भएको थियो। अल्लाह तालाले भनेको साँच्चै हो? खुदाले भनेको, परमात्माले मेरो बारेमा त्यसो भनेको हो? मैले किन ढाँट्नु पर्यो तिमीलाई? आहा, प्रार्थना गर्ने मेरो काम, उनले थाहा पाएछन्। भइगयो नि, वाह कस्तो आनन्द भन्दै छम छम नाच्न थाल्यो फकीर। प्रिय मित्र, सकारात्मक दृष्टिकोणवाला व्यक्ति खुब परिश्रम गर्दछ, तर फल पाइन्छ कि पाइँदैन भन्ने कुरामा संशयग्रस्त हुँदैन। तर नकारात्मक दृष्टिकोणवाला व्यक्ति सधैँ शङ्का उपशङ्काको भुमरीमा फसिरहन्छ, मन सधैँ डोलायमान भइरहन्छ, पुरा श्रम गर्न पनि सक्दैन, फलस्वरूप हर क्षेत्रमा असफल हुन्छ अनि निराश भएर श्रम गर्नै छोडिदिन्छ अनि झन्झन निराशा, चिन्ता, दुःख, अभाव, अवसाद र कुण्ठामा डुब्दै जान्छ। उसको लागि आफ्ना पराया सबै विरोधी, शत्रु, सफलताका बाधक त्यस्तो ठान्न थाल्दछ उसले। उसको दृष्टिकोण नै नकारात्मक बन्दै जान्छ। प्रिय मित्र, यो संसार विचित्र छ। चाहेको कुरा पूरा हुँदैन, नचाहेको चाहिँ आइपर्छ। यो दुनियाँ हाम्रो इच्छा अनुसार चल्दैन, सबै कुरा हाम्रो मनको अनुकूल हुँदैन। हाम्रो मनको अनुकूल भएन भनेर दुखी हुनु चाहिँ अविवेक हो। कसैले कसैलाई जबरजस्ती परिवर्तन गर्न सक्दैन, अरूलाई परिवर्तन गर्न सक्दैन, तर आफूलाई परिवर्तन गर्न सक्छ। हाम्रो सुख दुःख, हाम्रो उत्थान पतन बाहिरको तत्त्वमा निर्भर हुँदैन मित्र। हाम्रो मनको सकारात्मक चिन्तनमाथि निर्भर गर्दछ। सकारात्मक चिन्तनवाला दुःखभित्र पनि सुखको किरण खोज्दछ र भन्दछ, जुनसुकै कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेर। ठुलै समस्या आउँदा, धनहानि हुँदा, प्रियको वियोग हुँदा, जेसुकै होस् ऊ सन्तुलित रहन्छ। एकजना सज्जन भक्तको होनहार एउटा पुत्रको युवावस्थामा शरीर छुट्छ, मृत्यु हुन्छ। तर मैले उक्त भक्तलाई उद्विग्न अशान्त पाइनँ। अनुद्विग्न थिए उनी, शान्त थिए। मानिसले सोधे, तपाईँको एकमात्र छोरो गयो, आँगन नै अँध्यारो भयो, कुलको दीपक बाल्ने उसको नै निधन भयो, निभ्यो, तर पनि तपाईँ शान्त। भक्तले भने, भाइ, विधिको विधानलाई टाल्न सक्छौँ र हामी? 21 वर्ष अगाडि थिएन मेरो छोरो, अब फेरि छैन। एउटा लामो सपना देखेको थिएँ मैले, पीडा के को? त्यसै गरी अर्को एउटा भक्त दुर्घटनामा पर्दछन्, गोडा काट्नुपर्छ, एउटा गोडा काटियो। दुखी हुनुहुन्न तपाईँ? किन दुखी हुने? एउटा गोडा छैनन् नि तपाईँका, जीवन त छ नि, बैशाखीको सहाराले त हिँड्न सक्छु नि, खर्च पनि घटेको छ, अब एउटै जुत्ता भए पुग्छ, किन दुखी हुनु? यसरी विधायक चिन्तनवाला व्यक्ति कदापि दुखी हुँदैनन्, न कहिल्यै हरेस खान्छन्, सधैँ प्रसन्न, सुखी, सन्तुष्ट रहन्छन्। हर विपत्तिमा आशाको किरण खोज्दछन्। सकारात्मक चिन्तनवाला व्यक्ति वर्तमानमा सन्तुष्ट बाँच्दछन्, प्राप्तिमा तृप्त हुन्छन्, अप्राप्तको लागि लालायित रहँदैनन्। तर नकारात्मक चिन्तनवाला व्यक्ति प्राप्तिमा, वर्तमानमा सधैँ दुखी, सधैँ खिन्न, सधैँ असन्तुष्ट रहिरहन्छन्। प्राप्त पदार्थमा हजारौं कमी देख्दछन्, अप्राप्यको लोभले सताइरहन्छ, सधैँ अप्राप्तिको लागि छटपट्टि गरिरहन्छन्, रात दिन त्यसैको चिन्तनमा डुबिरहन्छन्। सकारात्मक चिन्तनवाला व्यक्ति कल्पनामा बाँच्दैनन्, खिन्न बन्दैनन्, श्रम गर्दछन्, एकछिन खाली बस्दैनन्, निष्काम कर्मयोगमा डुब्दछन्। ऐतरेय ब्राह्मणले भनेका छन् नि, सूर्यस्य पश्य श्रमाणाम यो न तन्द्रयत चरैवती चरैवती। सूर्यलाई हेर, कहिल्यै तन्द्रा खाँदैन, सक्रिय छ, कर्मण्य छ, श्रमशील छ र उदयाचलदेखि अस्ताचलसम्म हिँडेको हिँडै छ। त्यो सूर्यलाई हेर जो उदयाचलदेखि अस्ताचलसम्म अलिकति पनि तन्द्रा नगरी, आलस्य नगरी, प्रमाद नगरी हिँडिरहन्छ, हिँडिरहन्छ, कर्मण्य भइरहन्छ। अल्छीहरूले जीवनलाई सडाउँदछन्, आफ्नो पतन गराउँदछन् अनि अन्तिम श्वाससम्म, तसर्थ अन्तिम श्वाससम्म कर्मण्य रहनुपर्दछ। हाम्रो जीवन एकदम श्रमशील रहनुपर्दछ। संसारमा जति पनि मंगलमयता छ नि मित्र, त्यो त श्रमको परिणाम हो। भनिन्छ नि, बहता पानी निर्मला, रुका गन्दा होए। पानी बगिरह्यो भने निर्मल हुन्छ, कञ्चन रहन्छ, रोकियो भने फोहोर हुन्छ, सट्छ पानी। जे बित्यो बित्यो, बिती ताही बिसार्दे। बितेको कुरालाई सम्झी सम्झिकन दुखी हुनुभन्दा जे प्राप्त छ त्यसको परम सदुपयोग गर्दै सुखी रहनु जाति। अप्राप्तप्रति लालयित रहनुभन्दा सम्बन्धित दिशामा योजना बनाएर आशावादी दृष्टिकोण राख्दै परिश्रम गर्नु जाति। आजलाई यति नै। प्रिय मित्र, छनौट तपाईँको, कुन जीवन छान्नुहुन्छ? आशावादी र सकारात्मक जीवन कि निराशावादी र नकारात्मक जीवन? छनौटको चाबी तपाईँको हातमा सुम्पिएको छ, कर्मको चाबी पनि। सुल्टो घुमाउनु भयो भने सुख स्वर्गमा पुग्नुहुनेछ, उल्टो घुमाउनु भयो भने दुःख नर्कमा पर्नुहुनेछ।